अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाई भाइ दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा पवित्रताको सम्बन्धमा कुरा राख्दैछु र ती सम्बन्धमा अहिलेसम्म जनाबत, महिनवारी, सुत्केरी सँगै चाहिँ तयम्मुमहरूको सम्बन्धमा छालामाथि मसा अर्थात् भिजाएको हातलाई फेर्नु सम्बन्धमा कुराहरू राखेको छु। अब म तपाईहरूको सामनेमा स्वपन दोष सम्बन्धीमा केही कुराहरू राख्दैछु। स्वपन दोष सम्बन्धमा केही कुराहरू राख्दैछु र यो कुरा चाहिँ के छ, खास गरी जो हाम्रो भाइहरू छन्, दाईहरू छन्, त्यसको साथमा भनौँ न यस्तो खालको त्यस्तो खालको समस्या चाहिँ बढी आउँछ। त यो कुरालाई गौरसँगै चाहिँ ध्यानपूर्वक सुन्नुहोला र आफ्नो जीवनमा आइपरेको समस्यामा यसलाई चाहिँ यो तरिकाले त्यो समस्याको समाधान गर्न प्रयास गर्नुहोला। त सुन्नुहोला, स्वपन दोषबाट तयम्मुम र घाउमाथि, यदि घाउ छ, घाउमाथि पट्टी बाँधिएको छ वा घाउ खुल्ला छ, त्यसलाई चाहिँ पानी पुर्यायो भने या पानी छोयो भने हानिकारक हुन सक्छ। त त्यस्तो अवस्थामा के गर्नुपर्छ भनेर यो हदिसबाट चाहिँ स्पष्ट हुन्छ। त सुन्नुहोला ध्यानपूर्वक है। कुनै कमजोर वा बिरामी मानिसलाई स्वपन्दोष भएको हुनाले, कुनै कमजोर वा बिरामी मानिसलाई स्वपन्दोष भएको हुनाले पानीबाट नुहाउनु हानिकारक छ र यो हानिकारक सिद्ध होस्, प्रमाणित छ कि त्यो स्वपन्दोष भएको मान्छे छ र पानी प्रयोग गर्यो भने त्यसको लागि हानिकारक छ भनेर यो प्रमाणित भइसकेछ। त वा त्यो मान्छेले स्वपन्दोष भएको छ तर नमाजको बेला भयो र पानी पाइएको छैन भनेर त के गर्छ भनेर त्यो सबै मान्छेहरूको अवस्था या त्यो सबै मान्छे यो कुराहरूको बिचमा आउनुहुन्छ। त सुन्नुहोला गौर, कुनै कमजोर वा बिरामी मानिसले स्वपन्दोष भएको हुनाले पानीबाट नुहाउनु हानिकारक सिद्ध होस् वा रोग बढ्ने डर होस् भने यस्तो मानिसको लागि तयम्मुम गर्नु जायज छ। यस्तै घाउ खटिरको पट्टीमाथि मसह गर्नु पनि जायज छ। हजरत जाबिर रदियल्लाहु अन्हु बयान गर्छन् कि हामीहरू यात्रामा गए भने हामीहरूमध्ये एउटा साथीलाई ढुङ्गा लाग्यो अनि उसको टाउकोमा अति गहिरो घाउ भयो र यसै अवस्थामा उसलाई स्वपन्दोष पनि भयो। उसले आफ्ना साथीहरूसित सोध्यो कि के यस अवस्थामा मेरो लागि तयम्मुम जायज छ? ती साथीहरूले भने, पानी मौजुद छ, यसले गर्दा तिम्रो लागि तयम्मुम गर्नु जायज छैन। अतः त्यस घाइते मानिसले पानीले नुहायो, जसले गर्दा उसको मृत्यु भयो। जब रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यस घटनाको बारेमा थाहा पाउनुभयो भने उहाँले भन्नुभयो कि मानिसहरूले उसलाई मारिदिए। जब धार्मिक नियमको बारेमा थाहा थिएन भने उनीहरूलाई यसको बारेमा सोध्नु अनिवार्य थियो। त्यस घायती मानिसको लागि मात्र तयम्मुम काफी प्रशस्त थियो र उसलाई आफ्नो घाउमाथि पट्टी बाँधेर मसा गर्नु पर्दथ्यो। त्यसपछि उसले घाउ बाहेक अरू जिउलाई पखाल्नु पर्दथ्यो। यो हदिसबाट के शुद्ध हुन्छ कि पानी हानिकारक भएको बेलामा चाहे मान्छे जुनसुकै अवस्थामा होस् या वा जुनसुकै अवस्थाले, जुनसुकै तरिकाले, जुनसुकै कारणले मान्छे अपवित्र भएको छ र पवित्रता प्राप्त गर्नको लागि त्यो व्यक्तिलाई पानी प्रयोग गर्न चाहिँ गाह्रो छ, त्यसको लागि हानिकारक प्रमाणित भएको छ, त्यस्तो अवस्थामा मान्छेले तयम्मुम गरे काफी हुन्छ। सँगै यो हदिसबाट यो पनि प्रमाणित हुन्छ कि जब हामीहरूको साथमा इस्लामिक धार्मिक ज्ञान छैन त हामीले बिना जानकारीको धर्म सम्बन्धीमा कुनै कुरा नगरोस्। बिना ज्ञानको धर्मको बारेमा फतवा दिनु जायज छैन र बिना ज्ञानको धर्म सम्बन्धमा कुनै कुरा गर्नुपर्ने जायज छैन। यो हदिसबाट स्पष्ट रूपमा प्रमाणित हुन्छ। त्यसैले आदरणीय दाइ भाइहरू हो, हामीहरू धर्म सिकौँ, धर्मको बारेमा जानौँ र धर्म अनुसार आफ्नो जीवन बिताउन प्रयास गरौँ। त्यसमा नै हामीहरूको लागि भलाइ छ। अल्लाह तालासँग मेरो दुआ छ कि अल्लाह ताला यी कुराहरूलाई मेरो लागि र तमाम र सम्पूर्ण दाइ भाइ दिदी बहिनीहरूको लागि लाभदायक प्रमाणित गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद। अब म तपाईहरूको सामनेमा यानी दोस्रो मिटिङमा तयम्मुम गर्ने तरिकाको बारेमा कुरा गर्छु है। त तयम्मुम कसरी गर्ने, कुन तरिकाले गर्ने, त्यो कुरा म तपाईहरूको सामनेमा अब दोस्रो मिटिङमा राख्छु, त ध्यानपूर्वक सुन्नुहोला है। र त्यसै अनुसार मैले भनेको अनुसार या मैले बयान गरेको अनुसार तयम्मुम गर्दै गर्नुहोला, त ध्यान दिनुहोला है।